अन्तर्क्रिया भनेको दोहोरो हुनुपर्छ। या त यसलाई विचार गोष्ठी या प्रवचन भन्ने नाम दिनु पर्थ्यो। विचार अन्तर्क्रिया भनेपछि हामीले फ्लोरमा हुने हिजो जनयुद्ध लडेका धेरै साथीहरू यहाँ पक्कै हुनुहुन्छ, उहाँहरूको पर्सेप्सन के छ भन्ने पनि हामीले बुझ्नु पर्थ्यो। तर हामी समय कहाँ खेर फाल्यौँ भने धेरै समय हामी आसन ग्रहणमा खेर फाल्यौँ र सम्बोधन गर्दा भएभरिका मञ्चमा आसीनहरूको नाम लिने यो बुर्जुवा कल्चर हामीसँग अझै बाँकी छ। यसलाई अन्त्य गरौँ भन्ने म आग्रह गर्न चाहन्छु भनेका छौँ। सम्भवतः हाम्रो जिल्ला अधिवेशनबाट यसलाई हामी औपचारिक रूपमा सार्वजनिक गर्छौँ। अर्को कुरा, अब हाम्रा पार्टीका कुनै पनि नेता रूपन्देहीमा आउँदा हामी यी महँगा होटलहरूमा राख्ने छैनौँ। आफ्ना कार्यकर्ताहरू, नेता कार्यकर्ताहरूको उहाँहरूलाई घरमा राख्नेछौँ। उहाँहरू मान्नुहुन्न कुनै नेता भने उहाँले निजी खर्चमा होटलमा बस्नुहुनेछ। यो पनि हामी प्र्याक्टिस गर्दैछौँ। मैले यो किन भने हामी कम्युनिस्टहरू स्खलित हुँदैछौँ। मैले आज बिहान जनयुद्धको सवालमा उहाँ मेरो गाउँले भाइ पनि हो, गिरी पुन, धेरै नाम सुन्नुहुन्छ होला, मेरो तिलोत्तमा 15 को बासिन्दा हुनुहुन्छ, उहाँ एमाले हुनुहुन्छ। उहाँले लेखेको स्ट्याटस यहाँहरूको अगाडि म पढ्न चाहन्छु। फागुन 1 गते जनयुद्धको उपलब्धि सबैले उपभोग गर्ने, तर जनयुद्ध नस्वीकार्ने कुरो चाहिँ ठिक होइन। यद्यपि जनयुद्धको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू स्खलित भएकै हुन्। जे होस्, जनयुद्ध दिवसको शुभकामना। बडो मार्मिक छ यो कुरा। मलाई गिरी भाइ एमाले कारवाही नगरोस् भन्ने उहाँलाई शुभकामना छ, किन एमाले आजकल यो कुरा सुन्न छोडेको छ। मेरो पुरानो मित्र सायद हेरिसक्नु भएको छ, हाम्रो बालकृष्ण चापागाईजी, हामी 35-36 सालको विद्यार्थी आन्दोलनका त्यतिखेरको मेरो सहकर्मी हो। उहाँले आज सम्भवतः यहाँ पत्रकारको हैसियतले बोल्नुभयो। उहाँ पार्टीगत हिसाबले एमाले पहिला हाम्रै पार्टीमा हुनुहुन्थ्यो। उहाँले बोलेको कुरो यदि उहाँको व्यक्तिगत विचार होइन र एमालेको तर्फबाट बोल्नुभएको हो भने म ढुक्कसँग भन्न सक्छु उहाँ पनि कारवाहीको लिस्टमा पर्नुहुनेछ। हामी राजनीतिलाई, वामपन्थी राजनीतिलाई यति विकृत बनाएका छौँ, यति शत्रुतापूर्ण बनाएका छौँ। यो कुरा आज जनयुद्धकै दिनको यहाँले हामी यहाँ कार्यक्रम मनाउँदै हुनुहुन्छ, तर फेसबुकमा हेर्नुभयो भने वामपन्थीहरूले नै यसको विरुद्ध या यसलाई दुत्कारेर लेखेको पाउनुहुन्छ। तर कोही कोहीले फेरि साह्रै धेरै उपलब्धि भयो भनेर यसको बखान गरेको पनि पाउनुहुन्छ। यस्तो गर्नु हुँदैन। समीक्षा गर्न बिर्स्यौँ भने हरेक आन्दोलनले गलत बाटो लिन्छ। म हाम्रै पार्टीको अलिकति विगत भन्न चाहन्छु। त्योभन्दा अगाडि झापा आन्दोलन हो, कोके भन्दै झापा आन्दोलन हो। झापा आन्दोलनमा यहाँ हामी सबैलाई थाहा छ, अहिले त झापा आन्दोलनको सबभन्दा बढी प्रशंसा गर्ने सम्भवतः नेकपा माओवादी हो। यहाँहरूले सबैले सम्मानै गर्नुहुन्छ त्यो आन्दोलनलाई। झापा आन्दोलन भयो, त्यसले कम्युनिस्ट आन्दोलनमा रहेको ठहरावलाई त्यसले ऊर्जा दियो। म 10 क्लास पढ्थेँ मणिग्राममा, त्यहाँ जमिनदारका टाउका काटिए रे भन्दाखेरि हामी उद्वेलित हुन्थ्यौँ। यसरी यो स्कुलिङबाट हामी आएका थियौँ। तर हाम्रो पार्टीले के गर्यो, 32 साल पुग्दा नपुग्दै झापा आन्दोलनको स्पिरिट ठिक थियो, तर जब मान्छेको मारिनु ठिक थिएन भनेर विश्लेषण गर्यो, आत्मसमीक्षा गर्यो, जन्मसङ्ग्रह बहिष्कार गर्यो 36 सालमा। मलाई लाग्छ 4 महिनापछि केन्द्रीय कमिटीले त्यस्तो समीक्षा गर्यो, होइन गल्ती गरिएछ, हामी पनि लागेको भए बहुदल त त्यतिखेरै आउने रहेछ भनेर समीक्षा गर्यो। रामचन्द्र दाई यही हुनुहुन्छ, मेरो साथी हो उहाँ। यसरी हरेक आन्दोलनले, मैले हाम्रो सन्दर्भमा भने, यहाँहरूले पनि माओवादी सम्बद्ध साथीहरूले पनि माओवादी जनयुद्धको समीक्षा गर्नुहोस्, निर्मम समीक्षा गर्नुहोस्।
अघि हाम्रो रामचन्द्र दाईले भन्नुभयो, हिजोको तपाईँहरूको कमान्डर रामबहादुर थापा आज कहाँ हुनुहुन्छ? बाबुराम।